मेरो ज्ञानेन्द्र दाहाल र म त्रियोग मार्ग शीतल बस्ती टोलमा हो र त्यो टोल सुधार समितिको महासचिव पनि हो। पोलको बिजुलीको खुला तारहरू फेर्ने कामहरू भयो, ऐना राख्ने कामहरू भयो। यो हाम्रो त्रियोग मार्ग शीतल बस्ती टोल सुधार समिति अन्तर्गत त्रियोग मार्गमा अहिले पनि खुल्ला तार र जोखिमको रूपमा रहिरहेको अवस्था छ। त्यसमा चाहिँ यहाँहरूले समाप्त भइसक्यो भनिराख्दाखेरि त्यो कुरालाई हेरिदिनु हुनेछ। अर्को कुरा गेट नम्बर 1मा, त्रियोग मार्गको गेट नम्बर 1मा एउटा मोटरसाइकल ग्यारेज छ, जसमा दिनमा गेट नम्बर 2मा जसमा चाहिँ दिनमा 50वटा भन्दा बढी बाइक चाहिँ त्यहाँ राखिराखिएको हुन्छ। त्यहाँ मान्छे हिँड्नलाई त असुविधा छ, साधन आयो भनेदेखि एकदम जाम भएको छ। र यो वडा कार्यालयमा हामीहरूले पटक पटक समितिको तर्फबाट, व्यक्तिगत रूपमा तर्फबाट वडा प्रतिनिधिहरूलाई पनि बारम्बार भन्दाखेरि पनि त्यो समस्या समाधान भइरहेको छैन। लगभग 10 घरलाई चाहिँ खानेपानीको एउटा खानेपानी चाहिँ त्यहाँबाट खोल्ने सिस्टम गरिएर राखिएको छ। र त्यो खानेपानी चाहिँ कस्तो रहेछ भने त्यहाँ गएर हामीहरूले करायो पानी आएन भने पनि अनि त्यो दिन बेलुका चाहिँ मजाले पानी आउँछ, अब त्यहाँ गएन भनेदेखि चाहिँ पानी नै आउँदैन। भनेपछि यो कर्मचारी खोल्नेको अव्यवस्थाले गर्दा पब्लिकले दुःख पाउनु भएन, यसमा पनि वडाको वडा प्रतिनिधिहरूको ध्यान जानेछ। त्यस्तै बिजुलीको पोलमा केबल तारहरू केही समय अगाडि सूचना आएको थियो तारको चाहिँ व्यवस्था हुँदैछ भनेर, त्यो एरियामा न कोही आउनुभयो। अहिले पनि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ कस्तो अवस्था छ। यहाँहरूले सबै वडा प्रतिनिधिहरूलाई म भिजिट गर्नको लागि आग्रह गर्दछु। बाँकी अरूको क्वेसन के गरौँ। अनि स्कुल एरिया भएको ठाउँमा चाहिँ बच्चाहरूले यो स्कुल जाँदा र आउँदाखेरि चाहिँ खोलहरू फाल्ने, चाउचाउका खोल फाल्ने, चक्लेटका खोल फाल्ने भएको हुनाले कम्तीमा आफ्नो वडा नम्बर 6 अन्तर्गतका स्कुललाई हप्तामा एक दिन चाहिँ स्कुलले नै स्कुलको व्यवस्थापनले सफाइ गरोस् भन्ने प्रकारले पनि यहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुनेछ। अनि अर्को कुरो फोहोर व्यवस्थापन, यो फोहोर व्यवस्थापनको शुल्क निर्धारण वडाको समन्वयमा हुन्छ कि यो कसरी हुन्छ, यो पनि यो जान्न चाहिरहेको कुरा हो। यसरी कर उठाइराख्दाखेरि केही उद्योगहरू पनि 6 नम्बर वडा अन्तर्गत छन् जुन बस्तीको बिचमा बसिरहेको छ, यसतर्फ व्यवस्थापनको पनि केही, किनभने राज्यले स्थानीयमै उद्योग ग्राम खोल्ने भनेर सङ्घीय सरकारले कार्यक्रम ल्याइरहेको सन्दर्भ हुँदा यो 6 नम्बर वडाले चाहिँ त्यसतर्फ सोचेको छ कि छैन त्यो पनि कुरा जान्न चाहेँ।
मूल्याङ्कन र मान्यता अनुसारले चाहिँ हामीले काम गर्न हामीले पाएनौँ। कारण किनभनेदेखि चाहिँ नि योजना सम्पन्न गर्नको लागि चाहिँ त पहिला हाम्रो चाहिँ नि प्राविधिकको चाहिँ नि मूल्याङ्कन र चाहिँ नि इस्टिमेट अनुसारले हामीले काम गर्नुपर्ने हो र त्यही गर्न परिन्छ र हाम्रो प्राविधिकहरूको चाहिँ नि त्रुटि, धेरै त्रुटि हामीले पाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि योजना चाहिँ सम्पन्न गर्दाखेरि अब उसको प्राविधिकको चाहिँ नि इस्टिमेट अनुसारले गर्दाखेरि चाहिँ त त्यो काम कामै नलाग्ने भयो। अब त्यो अनुसारले चाहिँ काम गर्दाखेरि हाम्रो खर्च बढेर जाने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब आइन्दा चाहिँ हाम्रो टोखा नगरपालिका वडा नम्बर 6 मा चाहिँ नि एउटा विज्ञ चाहिँ प्राविधिकको चाहिँ हाम्रो आवश्यक छ। किनभने यसपालि चाहिँ नि हामीले ठिक छ 10% अथवा 15% त हामी समिति उपभोक्ताले हामीले चाहिँ नि ल त्यसलाई उपलब्ध हामी गरौँला, तर चाहिँ नि यो समितिले चाहिँ नि ढाँडै भाँचिने गरेर र चाहिँ नि हाम्रो चाहिँ नि भान्सा चौका नै सुक्ने गरेर चाहिँ नि हामीले खर्च गरेर चाहिँ नि योजना सम्पन्न गर्न अलि असमर्थ छौँ। त्यसको लागि चाहिँ नि हाम्रो सम्पूर्ण वडाले चाहिँ नि यसको चाहिँ प्रक्रिया अगाडि बढोस्। आउँदा हाम्रो 81 82-82 को योजना काम गर्दाखेरि हामीले चाहिँ नि प्राविधिक चाहिँ विज्ञ प्राविधिकबाट चाहिँ हामीले चाहिँ नि योजना सम्पन्न गर्न पाऊँ भन्दै चाहिँ म यो एउटा चाहिँ यो कुरा मैले यहीँ राखेँ। शीतल बस्ती टोल सुधार समितिका अध्यक्ष वासुदेव बोगटी। योभन्दा पहिलाका कुराहरू चाहिँ मेरा चाहिँ महासचिवज्यूले बताइसक्नुभयो, त्यसो मैले दोहोऱ्याउनु परेन। धन्यवाद।
भयो जो जनताले तिरेका राज्य ट्याक्सका र राज्यले गरेका कामहरूप्रति कसैले केही ध्यान आकर्षण गराउन चाहनु भएन। र म एउटा गराउन मात्र चाहन्छु, त्यो मेरो भनाइ के छ भने पोहोरको सार्वजनिक सुनवाईको कार्यक्रममा भन्दा अहिले त 105 गुणा काम भएको छ। किनभने व्यक्तिगत हामी हेर्दैनौँ, विकास हेर्ने हो। र अहिले हालसाल म्यामले जुन एउटा सार्वजनिक रूपमै भन्नुभयो नि, हामीले बाटो पिच गऱ्यौँ, यो हाल्यौँ, त्यो हाल्यौँ, तपाईँहरू जनता हो, जाग्नु पर्दछ। शिव चोक अगाडिको बाटो हेर्नुहोस्, टुप्पीमा पिच गरिएको छ, एक हात यता र उता छोडिएको छ। किन छोडियो?
यो के जनताले भनेर मात्रै हुने हो वा जनप्रतिनिधिबाट चाहिँ विकासको काम हुँदाखेरि त्यसलाई चाहिँ ध्यान आकर्षण हुने हो कि नहुने हो? यसलाई चाहिँ जनताले खबरदारी गर्नुपर्ने अवस्था आएको मैले देखेँ। यो विगत पहिला पनि यो देखिएको थियो र अहिले पनि मैले त्यहाँ देखेको छु र कोही कोही कसैले आवाज उठाउनु भएन। यो त हाम्रो 6 नम्बर टोखा नगरपालिकाको बाटो हो नि त। अहिले सरकारले के भनेको छ भने ठुला बाटो बनाउनु पर्दछ, घरहरू बाटोको छेउमा परेका छन् त्यसलाई पनि हल्का बढाउने व्यवस्था मिलाउनु पर्दछ भन्ने हुँदाहुँदै पनि हाम्रो त्यहाँ बाटो ठुलो छ, बिचमा टाउकोमा चिटिचट्ट पारिएको छ, छेउछेउमा अलकत्रा हालेर लोपारेर हिँडेको छ। त्यो बजेट तुरन्त रोकियोस्। यो मेरो मात्रै होइन, टोखा नगरपालिकाको। किन मैले भन्न खोजेको भन्नुहुन्छ भने बाटो पिच भयो, दुईपट्टि अलकत्रा हालेर चिटिक्क पारियो, हाम्रो आँखामा धुलो हालियो, मुसलमानले खोर्सानी हाल्यो, मेरो सुन लुटे जस्तो भयो। यो जनताले उठाउनु पर्ने आवाज हो। आज मैले तिरेको ट्याक्स, राज्यले दिएको बजेट दुरुपयोग भयो, यो दुरुपयोग नहोस् भन्ने म खबरदारी गर्न चाहँदछु। र अर्को एउटा म के भन्न चाहन्छु भने सर्वप्रथम हामी मिडियाकर्मीहरूलाई राम्रा कुरालाई मात्रै सम्प्रेषण गर्ने होइन, नराम्रा कुरा यस्ता कुरालाई पनि खण्डन गरेर टोखा नगरपालिका वेबसाइटबाट राखियोस् भन्न ध्यान आकर्षण गराउँदछु। र अर्को कुरा मैले एउटा सानो के राख्न लागेँ भने जुन उहाँले मत सर्वे भनेर जुन अघि एउटा प्रश्न गरिदिनु भयो, जनताले यहाँ गुनासो गरियो, भोट कसले हाल्यो, कहाँबाट आयो र कसरी आयो भन्ने कुरा गर्नुभयो। र म चाहिँ अलिकति थोरै छुद्र भएको भएर म चाहिँ आवाज उठाउन तत्पर हुन्छु। किन हुन्छु भन्नुहुन्छ भने यो सर्वेक्षण के पत्रकारले गर्ने हो र जनताले गर्ने हो, यो कहाँबाट आयो भन्ने कुरा जानकारी हुनु पर्यो भन्ने कुरा म छलफल गराउन चाहँदछु। र अर्को एउटा सानो म ध्यान आकर्षण के गराउँछु भने हिजो राति एउटा चोर गोविन्द सरको घरमा प्रवेश गर्यो 12:30 बजे, 12:59मा। मैले पटक पटक भनिसकेको छु यी हाम्रा पोलहरू अलिकति ठुलो गरियोस्, पोलको विषयमा उठिसकेको छ। म अर्को कुरा, मेरो टोखा नगरपालिका वडा नम्बर 6 मा 2 वर्ष विगतदेखि मैले 4वटा पोलको माग गर्दा गर्दा म बुढो हुन लागेँ, म 42 वर्ष भएँ, म 36 वर्षको उमेरदेखि मैले पोलको माग गरेको। यो पोलको निवेदन दर्ता गर्ने हाम्रा इन्द्र अधिकारी यी हुनुहुन्छ, उहाँलाई पनि सोद्धा हुन्छ। पटक पटक माग गर्दा गर्दा म आज 42 वर्ष हुन लागिसक्यो, मेरा 4वटा पोल आएनन्। तर मैले सीसीटीभी राख्नलाई अब अलिकति थोरै ध्यान गर्दैछु। मेरो घरमा चोर भन्दा कोही उठ्दैनन्, को उठ्छ? एउटा लाटो गाँडो उठ्छ जसको केही छैन, त्यो चाहिँ कुर्र कुद्छ क्या बाटामा, अरू धनाढ्य यहाँ सरकार कोही उठेनन्। लखाट्न सकिने अवस्था छैन। सीसीटीभीबाट फुटेज हेर्नु भए भोलि त्यो चोरलाई नियन्त्रण गर्न सकिन्थ्यो होला नि त। त्यो व्यवस्था टोखा नगरपालिकाले गर्न सक्दैनन् भने ती पोल फेरिदिनु, हामी पनि सीसीटीभी क्यामेरा राख्ने प्रवक्त गर्नको लागि कतिवटा हामी पनि विधान मिलाउनेछौँ र व्यवस्थापन गर्नेछौँ। र अर्को एउटा सानो मेरो चाहिँ यहाँ के भन्नुहुन्छ भने जुन यो खानेपानीको कुरामा मैले एकदम म आभारी छु। अहिले त्यहाँ पनि बोरिङ खनिएको छ, तर अलिकति फिल्टर भएर पानी आइदियो भनेदेखि हामीलाई पनि केही राहत हुन्थ्यो कि 5 वर्ष बढी बाँचिन्थ्यो कि भन्ने आशा गर्दछु। पानी त आउँछ, भ्यागु त मरेको यत्रो साङ्लो कुहिएको पानीको उसमा आउँछ। अब नथापौँ भने बाध्यता छ, थापौँ भने बोरिङ तल सुकेर हजुरको प्रत्येक वर्ष 1.5 लाखले कति खनौँ, एउटा यो फिल्टर भएर आइदियो हुन्थ्यो। र स्वास्थ्य क्षेत्रमा चाहिँ मैले एकदम आभारी छु, जतिखेर आउँदा पनि सुविधा पाइएको छ र त्यसलाई अझै सुदृढीकरण गर्नको लागि तिनवटा कुरा चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 र त्यसको लागि चाहिँ हजुरको हाम्रो नगरसँग चाहिँ समन्वय गरेर एउटा एक्सरे मेसिन साधारण र यो रगत टेस्ट गर्नको लागि थोरै एउटा यो व्यवस्थापन भइदिएदेखि अझ हामी गर्वित र आभारी हुने थियौँ। स्वास्थ्य क्षेत्रमा त म एकदम गर्व लाग्छ, जतिखेर टाउको दुख्यो ल न यसो हजुर फोनको भरमा भए पनि हामीलाई एउटा खोइ अब यहीँ भएर हो कि वा चाहिँ आत्मीयता मिलेर हो कि होइन, स्वास्थ्य क्षेत्रको लागि एकदम राम्रो छ। र यहाँ प्रशासनिक कार्यको लागि पनि हाम्रा कामहरू भएन नि फोनबाट यस्तो भएको थियो नि हजुरलाई, यहाँबाट नगरपालिका समेत फोन गरेर नीतिगत हुने कुरा आइ फेरि अघि सरले भन्नुभयो नि खुसीको टेबल मुनिर दिनुपर्ने अवस्था टोखा नगरपालिका 6 मा छँदा पनि छैन र हुँदा पनि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने बाघ बस्ने जङ्गलमा सिंह गर्जेर हुँदैन। यो टोखा नगरपालिका एक त स्वच्छ, स्वतन्त्र र सभ्य आफै छ, यहाँ कोही कसैले कसैलाई दिनु पर्दैन भन्ने म अपेक्षाका साथ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो नाम अमरबहादुर थापा, म हाल चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 मा यहीँ अगाडि बस्ने गर्दछु र मलाई अहिले यति खुसी छ, यो सार्वजनिक सुन्ने कार्यक्रम हुने रहेछ क्या हो, त्यसैले हो कि मेरो घर अगाडिको बाटो यति स्वच्छ यति सफा भएको छ। यसलाई त म सबभन्दा पहिला त हाम्रो वडाका सम्पूर्ण कर्मचारी र वडावासीलाई नै धन्यवाद टक्राउँदै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, नमस्ते।
अघि धेरै कार्यक्रमहरू भइसकेका कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, आगामी वर्षको लागि प्रस्तुत गर्नुभयो। अब यसमा लक्षित समूहहरूले आफ्नो ठाउँबाट सेवा पाएको हामीले अनुभव पनि गरेका छौँ र कति ठाउँमा अब कतिका अघि उहाँले पनि राख्नुभयो, जस्तै कति अझै बाँकी छन् होला, कति कामहरू गर्न कति पुरा भइसकेका छन् होला र कति आगामी वर्षमा हुनेछन्। त्यो हामी सबैको लागि एउटा खुसीको कुरा हो। धेरै प्रश्नहरू अघि आइसके, त्यसलाई नदोहोऱ्याउँ। र अघि एउटा टपिक आइ पनि सक्यो, तर फेरि मेरो टपिक नै त्यही थियो, फेरि अलिकति दोहोऱ्याउन चाहेँ। जस्तै सुरक्षाको कुरा छ नि, अघि चोरी दिउँसोमै रातिमै जुन चोरी हुने अवस्था अहिले छ नि, त्यसमा चाहिँ यसको लागि हामीले यो वडाबाट केही यसको लागि यो हामी सुरक्षित हुनलाई के गर्न सक्छौँ त्यसमा फर्दर अलिकति सोच्न पाए हामी ढुक्क भएर दिउँसोमा हिँड्न सक्थ्यौँ र ढुक्क भएर रातिमा सुत्न पाउँथ्यौँ। सुसुरुको केही पल्लो घरमा बज्दा पनि कहिलेकाहीँ अलि अनयुजुअल टाइममा बज्यो भने के हो भनेर बाहिर गएर हेर्न पर्ने अवस्था आइसकेको छ। र अघि भने जस्तै अब यहाँ अहिले समय त्यस्तै छ, परिस्थिति त्यस्तै छ, समाज त्यस्तै छ, त्यसले गर्दा हामीलाई अलिकति अप्ठ्यारो पर्दा कहिलेकाहीँ थाहा पाइ पाइ पनि सहयोग नपाउने अवस्था पनि छ। प्लस साँझमा हिँड्दाखेरि पनि यहाँ विभिन्न गल्लीहरूमा अलिकति सबै ठाउँमा प्रयास त गरिरहनु भएको छ। अब हामीलाई कम्प्लेन गर्न ज्यादा इजी छ, काम गर्न गाह्रो त छ, तर पनि त्यो विषयमा पनि जस्तै साँझमा हिँड्दा केही अलि सुरक्षित कुनै कुनै गल्लीहरूमा, सबै ठाउँमा त होइन, कुनै कुनै ठाउँमा अलिकति असुरक्षित भएको हुनाले त्यसलाई कसरी सुरक्षामा कसरी जाने त्यो विषय चाहिँ मैले सुनिनँ। आगामी वर्षमा छ कि छैन मैले ध्यान नदिएको हो अथवा त्यहाँ नभएको मलाई थाहा भएन। सुरक्षाको लागि चाहिँ के गर्न, के पहल गर्न सकिन्छ र हामी कसरी सुरक्षित रहन सकिन्छ यो विषयमा पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद। म अन्जु केसी, वडा नम्बर 6 को बासिन्दा। हस्, धन्यवाद।
उपस्थित हुने अवसर मिलेको थियो र त्यहाँ दुईवटा कुराको मलाई ख्याल आइरहेछ। एउटा वडा अध्यक्षज्यूले भन्नुभएको थियो हामी त्यस्ता केही संवेदनशील क्षेत्रहरूमा चाहिँ सिसी क्यामेरा जडान गर्ने योजनामा छौँ भनेर भन्नुभएको थियो र ती संवेदनशील क्षेत्रहरू कहाँ कहाँ परेर कति जडान भए एउटा मेरो जिज्ञासा। र अर्को जिज्ञासा अघि हाम्रो शीतल बस्ती टोल सुधारका चाहिँ महासचिवले भन्नुभएको जो कुरा, अघि जो मोटरसाइकलको कुरा, ग्यारेजको कुरा, पोहोरको कुरा पनि आएको थियो, पोहोर पनि त्यो कुरा आएको थियो, हाइलाइट गरिएको थियो, तर अहिलेसम्म त्यो यथावतै छ। अझ मेरो घरै अगाडि पर्ने भएको हुनाले म त्यो देख्छु कति एक्सिडेन्ट भएर मान्छे नमरुन् र त्यहाँ ती ट्रायल गर्छ र यस्तो चर्को आवाजमा त्यस्तो चर्को आवाज त्यहाँ बिरामी हुन्छन्, विद्यार्थीहरू हुन्छन्, त्यो चर्को आवाजले गर्दा त्यो ध्वनि प्रदूषणले गर्दाखेरि त्यो एकदम असुरक्षित भएको छ। पोहोर पनि यो कुरा आएको थियो, अहिले पनि यो कुरा अघि उहाँले भने पनि मैले दोहोऱ्याएँ। हवस्, धन्यवाद।
आज धेरै खुसी लाग्यो, नगरपालिकाले स्थानीय सरकारले गरेका काम कारबाही, विकास निर्माणका कुराहरू र जनताका समस्याहरू सम्बोधन गरेका कुराहरूमा आज सार्वजनिक रूपमा सुनवाईको कार्यक्रम राखेकोमा धन्यवाद। वास्तवमा यो वर्ष अहिलेसम्म कति कार्यक्रम भए, कुनमा कति कति खर्च गरियो र त्यसको उपलब्धि के भयो भन्ने कुरो अलि आएन। समष्टि रूपमा चाहिँ नि हामीले यो यो गऱ्यौँ भन्ने कुरो मात्रै आयो। यी कुराहरू कति लागत कति लाग्यो र त्यसले जनताले सेवा के पाए, त्यो कुरो मुख्य कुराहरू हो। यो सङ्घ, प्रदेश, स्थानीय तहले जसले लगानी गरे पनि, जसले दिए पनि त्यो पैसा हाम्रो जनताकै पैसा हो। यही विकास निर्माण गर्दाले हामीले प्रति व्यक्ति 80-85 हजार रुपियाँ युज गरेका छौँ प्रति जनताले, होइन? त्यो हाम्रै पैसा हो। त्यस कारणले जनताले तिरेको कर सही सदुपयोग हुनुपर्छ भन्ने कुरो मेरो मान्यता हो। अब यहाँ यो कुरो अहिले प्रश्न आएन, यो पछि आउने होला अथवा चाहिँ अब समीक्षा पनि होला, त्यो होला, कुराहरू हो। अब हामीले विकास निर्माण गर्दाखेरि, जनताको सेवा गर्दाखेरि स्थानीय जनतालाई नै प्रमुख दायित्व दिनुपर्छ। जनताबाटै नै यी कामहरू हुनुपर्छ। हाम्रो नगरपालिकामा अहिले सबै कामहरू चाहिँ ठेक्का टेन्डरबाट भएका छन्। एउटा चाहिँ सानो चाहिँ अब डस्टबिनै किन्न पर्यो, एउटा चाहिँ बाल्टी किन्न पर्यो, के किन्न पर्यो, सबै ठेक्का। त्यो किन्न जनताले सक्दैन नि त। एउटा चाहिँ टोल टोलमा एउटा समूह बनाइदिउँ, अनि उसलाई जिम्मा दिउँ, उसले अब आफ्नो आफ्नो लागि उसले भोलियो राम्रो किन्छ, सस्तोमा किन्छ। यहाँ जति चाहिँ भएका छन् सबै टेन्डर ठेक्काले गर्दाखेरि धेरै दुरुपयोग भएको छ। काम गुणस्तरीय छैन। अहिले भर्खर एउटा साथीले भन्नुभयो शिव मन्दिर परिसरको बाटो पहिला उपभोक्ता समितिले गर्दाखेरि कति राम्रो भएको थियो, टिकेको थियो, अहिले चाहिँ उतिखेर भत्केर गयो। त्यस्तो ठाउँमा चाहिँ पिच गर्नु हुन्थ्यो कि हुन्थेन, त्यो कुरो विचार गर्नुपर्ने हो। त्यो हो नि। अनि बाटो बनाउँदाखेरि के गरिरहेको छ भनेदेखि पिच गर्छ, ड्रेन छैन, छेउछेउमा अर्को बिचमा गहिरो छ, त्यो बर्खा पानी आएपछि ठुलो गाडी हिँडेपछि त्यो सबै जान्छ। हेर्नु होला एक वर्ष टिक्दैन। अहिले पिच गरेको बाटो कति वर्षलाई हो? मिनिमम 5 वर्ष त टिक्नु पर्ने नि।
त्यो हिसाबले हुनु पऱ्यो नि त। एउटै बाटो 5 वर्षमा 3 पटकसम्म पिच गरिएको छ, बाटो बनाइएको छ, यस्तो किसिमको हुनु भएन के। त्यो कुरो चाहिँ जनतालाई दियो भने त्यसको मर्मत सम्भार रेखदेख जनताले गर्छ नि। ठेक्काले गरेको छ, उसले गरिदिएको छ, अब त्यहाँ कोही बोल्न नहुने के। त्यस कारणले यसमा अलिकति चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। अब अर्को कुरो, अब आगामी वर्षको कार्यक्रमहरू पनि अब तर्जुमा छनौट हुने कार्यक्रम छ। यस्तै गरी वडावासीको भेला गराएर टोल टोलमा चाहिँ के समस्या छ, तपाईँहरू एउटा समिति बनाएर हामी काम गर्छौँ भन्ने हिसाबले पेस गर्नुहोस् भनेर माग्नु पऱ्यो के। अब एउटा चाहिँ नि अब यहाँ सबै कुरो याद गर्नु हुँदैन, आफू खुसी चाहिँ नि योजना तर्जुमा गर्यो, आफू खुसी चाहिँ ठेक्का टेन्डर लगाएर काम गर्यो, अब जनतालाई वास्ता छैन। त्यो कारणले पनि अलिकति चाहिँ नि अस्तव्यस्त भएको अवस्था छ। एउटा उदाहरणको कुरो भनौँ, अब यहीँ यो यहाँ वाल लगाउने काम भयो ठेक्काबाट, 2 महिनामा भतेर गयो, विवाद भयो। अहिले उपभोक्ता समितिलाई दिनुभयो, अहिले कति राम्रो बलियो बनाएको छ, हुनुभन्दा बढी गरेको छ। त्यो भोलि भत्क्यो भने पनि उसको जिम्मा कुरो हुन्छ नि, उसलाई भन्न पाइयो नि। अब ठेकेदारले ठेक्का लियो, पैसा लियो, गयो, हिँड्यो, अब कसलाई भन्ने? त्यो क्षति, त्यो नोक्सान त हामीलाई हो नि, जनतालाई हो नि। त्यसले गर्दाखेरि यस्ता कुरामा अलिकति चासो दिनुपर्ने कुराहरू हुन्छन्। अब जस्तो यही विद्यालय भवनहरू के बन्दैछ, त्यहाँ मैले यसो हेरेँ, त्यहाँ जग चाहिँ पुरेको माटोबाट 3 फिट मात्रै खनेको छ। कुरो बुझ्नु न, अहिले त्यहाँ हेर्ने भने 2 फिटभन्दा बढी छैन। त्यत्रो स्ट्रक्चर बनाएको छ, कति त तल जाने हो, त्यो त राम्रो हुनु पऱ्यो नि, बरु थोरै होस् राम्रो होस् के। त्यो कुरो मैले अलिकति कुरो पनि राखेँ भन्दाखेरि अब विरोध गरे जस्तो हुने, त्यो भएन नि। त्यो बिल्डिङ चाहिँ अब भोलि अझ तल छौँ न, हुँदैन, जग कमजोर छ, त्यो ठाउँ त्यति ओटी गयो। यी कुराहरूमा अलिकति विचार गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सबैको सहयोग सल्लाह लिएर काम गर्ने अवस्था हुन्छ। अब यो वर्षको, अब आगामी वर्षको योजना तर्जुमा गर्दाखेरि वडा स्तरबाट टोलको टोलको बस्तीबाट आवश्यक उहाँहरू आह्वान गर्नु न, तपाईँहरू के के समस्या छ, के चाहिएको छ, अब एउटा चाहिँ समूहगत रूपमा चाहिँ आउनुहोस्, पेस गर्नुहोस् भन्नु न। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ निरीक्षण गर्नुहोस्, हेर्नुहोस्, त्यो आवश्यकता हो कि होइन। अनि त्यसरी चाहिँ योजना छनौट गरौँ, अनि कामको जिम्मा पनि उनीहरूलाई दिउँ। त्यो गर्दाखेरि अलिकति दिगो हुन्छ। अनि अर्को कुरा अब के गर्नुपर्छ भनेदेखि चोरी चकारी बढी भयो, असुरक्षा भइराखेको छ। बरु अब यो चाहिँ डस्टबिन किन्ने, यो किन्ने, बिउ बिजन किन्ने, त्यो तालिम गोष्ठी सेमिनार पिकनिक यस्ता कुराहरू हटाएर हरेक टोल टोलमा सिसी क्यामेरा राख्नु वडाले। हरेक टोलमा अब उसले राख्ने उसले राख्ने विवाद हुन्छ, त्यो पैसा कटाएर हरेक टोलमा सिसी क्यामेरा राखिदिनु चोक चोकमा, अलिकति मान्छेले सुरक्षाको महसुस हुन्छ, सुरक्षा पाउँछन्। जनतालाई प्रत्यक्ष फाइदा हुने खालका, सेवा पुग्ने खालकामा हामी लगानी गरौँ, त्यसमा ध्यान दिउँ र यसमा चाहिँ सबैको चाहिँ सहयोग साथ रहोस्।
धन्यवाद। कृपया समय पालना अलिक भएन, हामी आचार संहिता।
सम्पूर्ण उपस्थित महानुभावहरूको हृदयदेखि हार्दिक नमन छ। समय पाबन्दी हुँदा योभन्दा बढी एकतिर नजाउँ। पेसाले मेरो नाम गीता पोखरेल नेपाल हो। पेसाले म कर्मचारी हुँ। हजुरहरूको धेरै गाली त अझ मैले सुन्नुपर्छ। म खानेपानीको क्षेत्रमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मारुकुम शाखाको प्रशासन प्रमुखमा कार्यरत छु। एकजना शीतल मुस्कीको कुरा अघि मैले नोट गरिसकेँ, उहाँले अगाडि हामीभन्दा पूर्व वक्ताले भनिसक्नु भएको छ। अब यो आवाज किन, त्यही भएर मैले माइक दिनुहोस् भनेको पछाडि सुनिँदैन भनेर। यो अहिले म्याडमहरूले अघि यो खानेपानीकै कुरा थोरै विषयवस्तु जोड्छु अनि टु the point टिपेको छु मेरो टोलका समस्याहरू। यो खानेपानी कस्तो छ भने अब हजुरहरूको अगाडि अब मेलम्ची फेरि बन्द हुँदैछ। माथि यो टोखा नगरपालिकाको माथिल्लो बेल्टमा त मेलम्चीको पानी पनि पिउन पाउनुपर्छ। म त यही टोखावासी अथवा खानेपानीमा कार्यरत कर्मचारी भए पनि हामीहरूकोमा मेलम्चीको पानी पुगेन। एक महिना भयो मैले धारा जोडेको। त्यो ग्राउन्ड वाटर छ नि, अब मेरा कर्मचारी त्यही छन्, ग्राउन्ड वाटर त्यो बिना फिल्टर भएको पानी छ, त्यसका भागीदार हामी हौँ। हामी अब कुरा उठाउने ठाउँमा जो छु, महत्त्वपूर्ण भूमिका भनेको जनप्रतिनिधिको हुन्छ, जहाँबाट पनि जोगिने पब्लिक यसको सबैभन्दा ठुलो पक्ष हो। पब्लिकको भोइस जहाँ गए पनि ठुलो त्यसमा महत्त्वपूर्ण हुन्छ। शान्ता म्याडमसँग अब खनिने बोरिङहरू जति पनि खानेपानीसँग हजुरहरूले पछि गएर समन्वय गर्नुहुन्छ वितरण गर्ने कुरामा, त्यसमा ट्रिटमेन्ट प्लान्ट नराखिकन पानी वितरण प्लिज नगरिदिनुहोस्। अब यस्तो त्यो र वाटरले अब सधैँ मेलम्ची हेड अफिसको कारणले गर्दा त्यो मेलम्चीको हेड अफिसको निर्माण कार्य ढिलो, बाढीले गर्दाखेरि सधैँ 12 महिना मेलम्ची आउन सक्दैन। मेलम्चीको पानी अब बन्द हुन्छ हजुरको, अब आज असार 1 गते भइसक्यो होइन। म खानेपानीमा भएर पनि मैले महसुस गरेको 2 पाला 3 पाला पानी झऱ्यो, त्यो त्यस्तो फोहोरो पानी हजुरहरूले पिउन सक्नुहुन्न होइन। त्यही पानी ल्याएको छु, त्यही अड्डामा कार्यरत छु। सबै यो टोखा हजुरको यो 6 नम्बरभित्र अब म यो विषयमा मेयरज्यूलाई नै एकचोटि पछि कुरा राख्नेछु। ग्राउन्ड वाटर जतिलाई ट्रिटमेन्ट प्लान्टको हजुरहरूले प्रस्ताव पेस गर्नु, हामीहरूले त्यहाँबाट के समन्वय गर्नुपर्छ अफिसबाट, त्यो चाहिँ पूर्ण मेरो तर्फबाट कार्य प्रमुख, मेरो जीएम र कार्यकारी प्रमुख समेत मैले कुरा राख्नेछु। यो हृदयदेखि हजुरहरूको अगाडि नै प्रष्ट मैले यहाँ अघि बोलेको कुरा होइन। 1 नम्बर जीवन हो खानेपानी भनेको, अरू कुराहरू पछाडिका पाटा हुन्, पानी जीवन हो होइन, जीवनसँग सम्बन्धित छ। अब अगाडि बढेँ, अझ मेरा पोइन्टहरू छन् एक दुईवटा, समयलाई पाबन्दी गर्नु पर्यो। म यही 6 नम्बर वडामा बसोबास गर्ने, म 7 वर्ष भयो 6 नम्बर वडामा बसोबास गर्न थालेको। यहाँ चाहिँ के छ भने हजुरको काठमाडौँ विद्याकुञ्ज स्कुलको पूर्व साइड त्यो मेन रोड गेट छ नि, गेटबाट बिचमा इँटा छापेको बाटोको भित्र पर्छ मेरो घर। त्यहाँ हजुरहरूलाई यो वडामा उहाँहरूले स्वीकृति लिनुभएको छ कि छैन, एउटा इलेक्ट्रिकल चार्जिङ स्टेसन राख्नु भएको छ उहाँले सानो टहरामा है। त्यो मलाई जहाँसम्म लाग्छ उहाँहरूले वडाबाट स्वीकृति लिनुभएको छैन जस्तो लाग्छ। बेलुका साँझ परेपछि त्यो भित्रपट्टिको बाटो छिर्नै पाउनुहुन्न, कोही बिरामी भयो 8 बजे राति मान्छे निकाल्नु पऱ्यो, गाडी हिँड्नु पऱ्यो भने त्यो चार्जिङ स्टेसनलाई कहाँ व्यवस्थित गर्नुपर्ने हो, नम्बर 1। नम्बर 2 भन्दा मैले यो वक्ताले कस्तो सामान्य कुरा भन्यो भनेर भन्नु होला, सबै पब्लिक भएको अगाडि यो टोखा नगरपालिकाभित्र म्याडमले एकचोटि पहिला राखे जस्तो पनि लाग्छ, कुकुर घर घरको बाहिर प्रत्येकको त्यो कुकुर पाल्न सक्नेले कुकुरको व्यवस्थापन पनि गर्न सक्नुपर्छ। घरमा पालेको जन्तुलाई व्यवस्थित तरिकाले गर्नुपर्छ, घरभित्रै व्यवस्थापन गरौँ। यो वडाले स्पष्ट प्रष्ट एउटा नीति बनाएर यो गरोस्। एकदमै मेरो घरमा मात्रै होइन, म मर्निङ वाक हिँड्छु, टोल टोलको सबको अगाडि बनाइरहेको छ, अगाडि आएर कुकुर दिशा गरिरहेको छ, त्यो पनि मानवीयता हो त, प्रत्येक गेटमा छ यो। नम्बर 3, अब हजुरहरूले सामान्य भन्नुभयो यो पोल पोलमा धेरै कार्य गरेको छ वडाले, नगरेको छैन, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ होइन। विगत सुधार्दै जाने हो, बनाउँदै जाने हो। नम्बर 3, त्यो पोलहरूमा डस्टबिनको व्यवस्था पनि आगामी आर्थिक वर्षको बजेटमा गरिदिनुहोस्। सबै ठाउँमा वडाभित्र, एउटा टोलभित्र मात्रै होइन, मैले भनेका जति पनि शब्द टोखा नगरपालिकाको मेरो टोलमा मात्रै होइन, सबैभित्र टोलमा गरिदिनुहोस्। अनि अर्को कुरा यहाँ हजुरहरूले वृद्ध, मैले भ्याउन त भ्याउँदिनँ हजुरले गरेको त्यसमा पुग्नलाई, तर न्युज देखाएको थिएँ लाखे डाँडामा अस्ति हजुरहरूले त्यो एक्सर्साइजको लागि के सामग्रीहरू यो सबै बनाउनु भयो, त्यो त छ। सोचौँ, साना साना बच्चा छन्, एउटा पर्ती जग्गा भएको ठाउँमा खेलकुद मैदान निर्माण गरिदिउँ बालबालिकालाई 6 वडाभित्र, बच्चाहरूको लागि खेल्ने नै छैन त। अब त्यो एक्सर्साइजकोतिर त्यो पछिल्लो पाटो हो। साना नानीहरूको शारीरिक वृद्धि विकास भनेको ठुलो कुरा हो। शनिबारको दिन त खेल्न जान्छन् नि त बिचरा, बालबालिकाको खेल मैदान भयो। अनि अर्को मैले देखेको यो हरिहर मन्दिरको साइडमा, हुनसक्छ मैले नबुझ्या पनि हुनसक्छु हजुर होइन, सबै कुरामा मान्छे पोख्त हुनु, त्यो एउटा साइडमा बनेको एउटा भवन छ नि, त्यो क्रियापितृ प्रयोजनको लागि हो कि वृद्धाश्रमको लागि, त्यो भवन सधैँ बनाइरहेको देख्छु होइन। त्यो चाहिँ बाटो पनि अलिकति कस्तो भने क्रियापूर्ति भवनको प्रयोजन के के को लागि त्यो माथिसम्म त्यो भएन, गाडी एक्सेस हुने गरी हुन त माथिबाट होला कि के प्रयोजनको लागि त्यसको निश्चित समय अवधि हुँदैन र कुनै पनि कार्ययोजनाको समय तोकेको हुँदैन र सधैँ बनिरहेको देख्छु। त्यो प्रयोगमा टोलवासीले अहिलेसम्म उपभोग गर्न पाएको जस्तो मलाई लाग्दैन है। अनि अघि कुरा आइसक्यो बिग्रिएका पोलका बत्तीहरू, अनि तत्कालै हजुरहरूले यो ट्राफिक मिररको धेरै धेरै धन्यवाद, यो ठाउँ ठाउँमा राखिदिनु भएको छ, एक्सिडेन्ट हुने ठुलो डर थियो, धन्यवाद। अरू सबैजनाले बोल्ने समयलाई पाबन्दी राख्दै हस् त हजुरहरूमा बिदा हुन चाहन्छु।
साह्रै राम्रो काम यो वडाले सुरु गरेको छ होइन, पोहोरदेखि नै। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बरु हाम्रो सहजकर्ता साथीहरूलाई म पनि यस्तो सहजीकरण गर्छु केही केही संस्थाहरूमा। अलिकति यहाँहरूले चाहिँ नि पहिले नै जस्तो माइकको कुरा भयो होइन, अनि यसो केही नभए पनि एउटा पाना र एउटा चाहिँ यसो पेन्सिल मात्रै भए पनि, हुन त यहाँहरूको बजेटको पनि समस्या होला, है। अब त्यस्तो भयो भने यसो यहाँहरूलाई चाहिन्छ कि भनेर टिपोट गर्नलाई दिँदा हुन्छ होइन। केही केही यहाँहरूले अब अलिअलि ग्यालरी अब यस्तो समय अलिकति ढिलो हुँदा ग्यालरी वाक पनि राखिदिए पनि हुन्छ होइन। केही उहाँहरूका जस्तो विवरणहरू आए नि स्वास्थ्यका, शिक्षाका, अब केही स्वास्थ्यका भनौँ न खास गरी, अब त्यस्तो विवरणहरू हामीले राख्न पनि सकिन्छ ग्यालरीमा यसो बनाएर होइन। यो खालको कुरा चाहिँ यहाँहरूलाई है सुनिन्छ होला। ल ठिकै छ। अनि अब अर्को कुरा, मेरो कुरा चाहिँ के भने यो पानीको धेरै धेरै यहाँ अहिले कुरा पनि उठिरहेको पानीको, खानेपानीको कुरा आयो। म अलिकति चुर्कै उठेको पनि हाम्रो खानेपानीकै म्याडम यहाँ हुनुहुँदो रहेछ होइन। अब मेरोमा चाहिँ पानी, अब मलाई कस्तो पिर भएको छ भने मेरो पानी आउँदैन होइन, थोपा थोपा तप्लक तप्लक चुइने उ गर्छ, तल टोखा रोडबाट मास्तिरपट्टि ल्याएको छ। अब त्यो खानेपानीलाई गएर भन्दा बाटो भत्काएर त्यो गर्नुपर्छ भन्छ, त्यो गर्न म इच्छुक छैन, भर्खरै पिच गरेको बाटो फेरि कता भत्काउने है। अनि त्यो पानी पनि कतिखेर आउँछ पनि ठेगान नहुने रहेछ क्या। यो चाहिँ बरु एउटा पर्चा बनाएर यो टोलमा यतिखेर पानी आउँछ, फलाना दिन यति बजीदेखि यति बजीसम्म आउनु, यो कतिखेर आउँछ कतिखेर जान्छ त्यसको यो अत्तो र पत्तोको पानीको भयो भने त्यो सामान्य कुराले हुन्छ है, यहाँले आफै समाधान गर्न सक्नुहुन्छ भने मलाई लागेको छ यो है कतिखेर आउँछ कतिखेर आउने कुन दिन त्यो सेड्युल चाहिँ होस् है। अनि यो खानेपानीको चाहिँ अब त्यस्तो भएन भने धेरै समस्या त्यो भएको हुनाले कताबाट आउन सक्छ, कहाँ के समस्या छ खानेपानीमा अलिकति वडाले ध्यान दियोस्। अर्को त सिसिटिभी र अरू धेरै कुराहरू मैले राख्न खोजेको कुराहरू साथीहरू आइसक्यो, अहिलेलाई यति मात्रै राखेँ। ए सरी, म तोया गौतम है, तोया गौतम, ए वडा नम्बर 6 सनमार्ग टोल। हस्, धन्यवाद।
चाहिँ ज्ञानेन्द्र सरले राखिसक्नुभयो, तैपनि त्यही छोटेफुटेका कुराहरू म भन्न गइरहेको छु। एउटा हामीले एउटा ठुलो यत्रो सार्वजनिक ठाउँ छ, कुनै एउटा हाइटको ठाउँमा एउटा ट्याङ्की राख्न सक्दैन। मेलम्चीको पानी बन्द हुन्छ भन्नुभयो म्यामले, ठिक छ, यो राष्ट्रिय समस्या हो। तैपनि मेलम्चीको पानी आएको बेलामा त्यो ट्याङ्कीमा जम्मा भएर कम्ती नि टोल टोलमा अथवा वडामा एउटा ठुलो ट्याङ्की स्थापना गरियो भने जुन बर्खायाममा त हामीलाई अलिक सहज हुन्थ्यो कि। एउटा यो कुरा कसैले उठाइदिनु भएन, मैले सानो यो कुरा उठाएँ। अब अर्को कुरो, यो बर्खामा भेल आउँछ पानी, यो धाचल्तीदेखि यो संसारको भेल यता त्रियोगतिर आउँछ, त्यो भेलमा
हजुर, अब नदोहोरे होला नि।
दोहोरिने कुरा मङ्गल छ नि, मङ्गललाई सफा गरेर त्यो परेको पानी चाहिँ मङ्गलमा जाने व्यवस्था गर्नुभयो भने त्यसले गर्दा पानी सडकमा चाहिँ पानी, मङ्गल चाहिँ खाली हुन्छ कि। त्यो व्यवस्था गरिदिनु पाए राम्रो। अरू त।
हेलो, प्लिज सबैजना बसिदिनु न ल, यो अलिकति हल्ला भयो के बुझिएन अलिकति। तपाईँहरू।
यसको यो हामीले भिडियो हेर्दाखेरि त्यो भिडियो क्लियर आओस् र यसको ब्याकअप 90 दिनसम्म रहोस् भन्ने चाहिँ नि भन्न चाहन्छु म। धन्यवाद।
कहिले गाडीले हान्छ कि के गर्छ। मैले यो हाम्रो वडा अध्यक्षज्यूलाई यो फुटपाथ बनाउनलाई टोखा रोडमा त्यो पहल गरिदिन धेरै आग्रह गर्छु। गाडी नभइकन हिँड्न गाह्रो, हान्छ कि गाडीले हान्छ कि, त्यही भएर त्यति एउटा सल्लाह गरेर भन्छु। धन्यवाद।
आइरहेछ, तपाईँको आइरहेछ, बोल्नु पर्यो।
सबैलाई नमस्कार। मेरो नाम गुप्तबहादुर श्रेष्ठ, म वार्ड नम्बर 6 अहिले यहाँ महिला सङ्घको केन्द्रीय कार्यालय नजिक बस्छु। पेसाले म नेपाल सरकारको कर्मचारी, अहिले निवृत्त भएको। मैले गुनासो होइन, दुई चारवटा यहाँ सुझाव राख्न चाहन्छु। अनि आउने दिनहरूमा कहिले कहिले हुन्छ, त्यसपछि गुनासो गर्न सुरु गर्नु पऱ्यो भने त्यो बेलामा गरौँला। यहाँनिर अहिले एउटा समस्या के निकाल्नुभयो भने सुरक्षाको विषयमा। म सुरक्षासँग सम्बन्धित मान्छे भएको हुनाले मैले के यहाँ सुझाव राख्न चाहेँ भने यो टोल टोलमा हामीले जुन साइरन जडित भनेका छौँ, घर घरमा सिसिटिभी राखेका छौँ, यसले हामीलाई चाहिँ आत्मरति चाहिँ दिन्छ। भनेको मतलब मैले यो राखेको छु, अब हुन्छ म सुरक्षित हुन्छु भन्ने चाहिँ लाग्छ। तर वास्तवमा चाहिँ के हो भने त्यो घरमा राखेर मात्रै हुँदैन क्या, त्यसले होल समाजमा भएका गतिविधिलाई त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ। हो, त्यसको मतलब त्यसलाई के गर्नु पर्यो भने म चाहिँ के सुझाव राख्न चाहन्छु भनेदेखि यसलाई हाम्रो एउटा टोल सक्रिय हुनु पर्यो। त्यो घरमा राखेको कुरा ठिक छ, त्यसलाई मैले बेठिक भन्न खोजेको होइन, त्यो पनि एउटा साधन हो, तर त्यसलाई टोललाई सक्रिय गराउनु पर्यो। टोल कति सक्रिय छ त्यो एउटा कुरा भयो। र त्यो टोलभन्दा पनि बढी चाहिँ हामीले समाजमा कायम गर्नुपर्ने भनेको कुरा एउटा आश अर्को त्रास होइन, एउटा आशा अर्को चाहिँ त्रास भनेको डर। अब यहाँनिर चाहिँ त्यो डरको मामिला अलिकति कम भयो कि भन्ने चाहिँ लाग्छ समाजमा। त्यसैले गर्दा डरलाई अलिकति बढाउनको लागि चाहिँ के गर्नु पऱ्यो भने पुलिसको मोबिलिटी बढाउनु पऱ्यो। पुलिसको मोबिलिटी चाहिँ बिहान दिउँसो बेलुका राति कति कति बेला चाहिँ उसले त्यहाँ मोबिलिटी कायम गर्न सक्छ। त्यसलाई बढाउनको लागि हामीले के गर्न सक्छौँ भनेदेखि मैले आफूले भोगेको कुरा चाहिँ के हो भने पुलिससँग मान्छे पनि छैन, पुलिससँग साधन पनि छैन, स्रोत पनि छैन, मैले भोगेको कुरा त्यो। त्यसले गर्दा हामी 6 नम्बर वडा, अब हामी चाहिँ पुरै टोखा नगरपालिकाको कुरा नगरौँ, अहिले 6 नम्बर वडामा मात्रै कुराकानी गर्नलाई पनि यो वर्षभित्र हामी कहाँ कति घटना भए त त्यस्ता कुराहरू है कि कस्ता कस्ता घटनाहरू भए, त्यसका लागि चाहिँ लोकल पुलिससँग समन्वय गरेर त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ पुलिसको के एक्टिभिटी हुन्छ। अब मेरो विचारमा चाहिँ के हो भने पुलिससँग साधन छैन भने मतलब त्यहाँ एक दुईवटा हामीले चाहिँ साधन किनेर दिन सकिन्छ। अहिले इलेक्ट्रिक भेहिकलहरू आएका छन्, पेट्रोल हाल्न नपर्ने आएका छन्। अनि त्यसपछि गएर यदि पेट्रोलै चाहिने हो भने पनि त्यहाँ महिनाको 20, 30, 40, 50 लिटर कति पेट्रोल हो म दिन्छु, तर मेरो एरिया अब सुरक्षित गरिदिनु पऱ्यो भनेर म्याडमले अब वडा अध्यक्षज्यूले चाहिँ त्यसरी अलिकति कसी कसाउ ढङ्गले बोल्नुभयो भने त्यहाँ पक्कै पनि पुलिसको मोबिलिटी अलिकति बढ्छ। जहाँ मोबिलिटी बढ्छ त्यहाँ कम हुन्छ, पक्कै पनि कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा उपाय चाहिँ अपनाउँ, त्यसले सुरक्षाको एउटा अनुभूति चाहिँ दिन्छ। अनि अर्को सुरक्षाकै कुरा र अर्को शिक्षाको कुरालाई लिएर म एउटा विदेशको के एउटा उदाहरण दिन चाहन्छु भनेदेखि अमेरिका बेला खास गरेर अमेरिका जस्तो ठाउँमा चाहिँ त्यहाँ के छ भने अरू धेरै पनि जान्नु होला, त्यहाँ स्कुल डिस्ट्रिक्ट भन्ने चाहिँ छ। सरकारले हाम्रो यो 77 जिल्ला बनाए जस्तै त्यो 77 जिल्लाभन्दा बाहेकका 50वटा स्टेटभन्दा बाहेकका त्यहाँ डिस्ट्रिक्टहरू छन् केही, त्योभन्दा बाहेकका त्यहाँ 10-12 हजार चाहिँ स्कुल डिस्ट्रिक्ट छन् अमेरिकामा। त्यो स्कुल डिस्ट्रिक्टको एउटा कस्तो खालको भ्यालु कायम गरिएको छ भने मानौ हाम्रो यहाँ यो वडा कार्यालय नजिकको एउटा स्कुलमा यो स्कुलको क्वालिटी राम्रो छ र यहाँ राम्रो पढाइ हुन्छ भन्ने चाहिँ लाग्यो भने, पढाइ हुन्छ भन्ने लाग्यो भनेदेखि गार्जियनहरूले चाहिँ वडा नम्बर 6 भित्रै आएर बसोबास गर्नुपर्ने, या घर बनाउनु पर्ने या डेरा लिनुपर्ने। स्कुलको एजुकेसनको स्ट्यान्डर्डको आधारमा त्यो स्कुल डिस्ट्रिक्टभित्र चाहिँ बस्ने मान्छेको चाप यति बढी हुँदो रहेछ कि त्यो चापको आधारमा घर पनि महँगो, डेरा पनि महँगो। घर र डेरा दुइटै महँगो गर्दा के मान्छे धेरै आउँछन्, त्यहाँ व्यापार बढ्छ, व्यवसाय बढ्छ, सबै कुरो बढ्दो रहेछ। त्यसले गर्दाखेरि हामी पनि त्यस्तो कुनै उपाय अपनाउन सक्छौँ कि हामी 6 नम्बर वडाभित्रका स्कुलहरूलाई चाहिँ त्यति राम्रो गर्न सक्छौँ कि त्यो कुरा पनि एउटा ध्यान जाओस्। अर्को कुरा चाहिँ सेक्युरिटीकै कुरामा लगेर मैले अहिले जोड्छु, त्यो के हो भने हामी चाहिँ करको दायरा नबढाइकन करको दर मात्रै बढाउने हाम्रो ध्यान पुग्छ होइन। हामी धेरै थरीका कर तिर्छौँ, कर तिर्ने मध्येमा नेपाली सबभन्दा धनी मान्छे हौँ, तर कर तिरे अनुसारको नपाउने मान्छे पनि हामी गरिब हामी नै हौँ फेरि पनि। त्यो भए हुनाले मैले यहाँ के भन्छु भने करको दायरा बढाउँ, करको दर बढाउने होइन, करको दर बरु घटाउने। यहाँ म के भन्छु भने म कहाँ 3 परिवार चाहिँ घर भाडामा बस्नुहुन्छ भने त्यो 3 परिवारको रेकर्ड चाहिँ अनिवार्य रूपमा चाहिँ वडा कार्यालयमा होस्, हुनै पर्यो। बरु मैले चाहिँ महिनाको 40,000 रुपियाँ मैले घर भाडा उठाएको छु र 4,000 रुपियाँ अहिले मैले घर भाडाको कर तिरेको छु भने त्यो घटाएर 2% 3% मैले मलाई कर तिर्नका लागि चाहिँ मलाई खुसी बनाउनु पऱ्यो क्या, मैले कर तिर्नुपर्छ भन्ने चाहिँ बनाउनु पऱ्यो। त्यो दायरा बढाउने गर्दाखेरि चाहिँ कर अनि अटोमेटिकली घट्न सक्छ, घटाउन सकिन्छ। त्यो अब यहीँनिर गएर चाहिँ सुरक्षा कसरी जोडिन्छ भनेदेखि यो म कहाँ बस्ने मान्छे कुन जिल्लाको को मान्छे कहाँ काम गर्छ र उसको टेलिफोन नम्बर के भन्ने चाहिँ रेकर्ड यदि म कहाँ हुन्छ भने त्यो म कहाँ भएको मान्छे मेरो घरको घरभाडा नतिरिकन पनि उसले भाग्न पाउँदैन र उसको विगत कस्तो छ भनेको पनि त्यो रेकर्डबाट चाहिँ थाहा हुन्छ।
म कहाँबाट चाहिँ कुनै बदमासी गर्यो, त्यो मान्छे भागेर ललितपुर पुग्यो, त्यो मान्छे भागेर भक्तपुर पुग्यो, त्यहाँ मसँग त कुनै थाहा हुँदैन। तर यदि हामीसँग रेकर्डेड छ भने होइन, हामीले यहाँबाट सुरु गरौँ र पुरै नगरपालिकामा गर्न सक्छौँ र सरकारलाई यो कुराको दबाब दिन सक्छौँ। यसो भयो भने के हुन्छ भने कोही मान्छे पनि अपराध गरेर एक ठाउँबाट अर्को ठाउँमा गएर उम्किन सक्दैन। यो कुराको लागि चाहिँ हामीले यहीँबाट थालनी गर्न सकिन्छ र यो बडो सजिलो र राम्रो उपाय पनि हो। त्यसले गर्दाखेरि यस्ता केही कुराहरू चाहिँ गरौँ। अब यो टोल टोलमा अहिले हामीले चाहिँ प्रत्येक पोलहरूमा डस्टबिनहरू राखेका छौँ फोहोरका लागि। त्यसको लागि चाहिँ हामी आफै सचेत भएर अलिकति हामी।
हाम्रो टोखा वार्ड नम्बर 6 को वार्ड सत्ता अनि वार्ड सरकारप्रति अत्यन्त कम विरोध आएकोमा म वार्डको शान्ता म्याडम लगायत उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो होस् भनेर पनि उहाँले सार्वजनिक सुनवाई चाहिँ आज नगरपालिकाभित्रकै अग्र अग्र पङ्क्तिमा उहाँले राख्नु भएको छ, उहाँलाई साधुवाद छ। खानेपानीको समस्या सबैले त्यही एउटा कुरा भनेर भने न्यायोचित वितरण होस्। अत्यन्त चित्त दुखेको कुरो, मेरो घर लास्टमा पर्छ, आफ्नै समस्या भन्ने त हो यहाँ। मेरो घर सबभन्दा लास्टमा पर्छ, त्योभन्दा यताका 9 जनाले मेसिन लगाइदियो भने मेरा एउटा थोपो पनि आउँदैन, मेसिन जोडे पनि आउँदैन। मेसिन राख्न खानेपानीले दिएको पानी बिचबाट लुटेर लुटेर लगेको नि त। त्यो भएर त मेसिनवालालाई कारवाही गर्ने कानुन बनाउनु, म पनि कहाँ जान पर्छ, म सँगै जान्छु म्याडमसँग। एउटा त्यो निर्णय त्यो चाहिँ नि माग पत्र मैले प्रस्तुत गरेँ। र अर्को कुरो सार्वजनिक भवनहरू अनि टोलवासीहरू सचेत हुनुपर्छ भन्ने कुरो अहिले गुप्त दाइले भन्नुभयो। मुख्य कुरो टोलवासी उत्सुक नभइकन केही पनि हुँदैन। सबै वडाले गएर शान्ता म्याडमले गएर हाम्रो दैलो बढाएर दिने होइन। दुईवटा कुचिकार राखेको छु भन्नुभएको छ, कतिवटा टोल चाहिँ सघाएर सकिन्छ। मेरो टोलमा ऊ आदरणीय रुद्र सर यहीँ हुनुहुन्छ, उहाँलाई र मैले 20औँ पटक त्यो बत्ती 1200 1400 1800 हालेर बाटा बत्ती फेरियो त होइन रुद्र सर यहीँ हुनुहुन्छ। हामीले आफ्नो पैसाले ऊ यहाँ नगरपालिकाले बत्ती हाल्न जाँदाखेरि पनि तार किन्ने पैसा छैन, मैले शान्ता म्याडमले जाएर गरेँ, मैले 1000 रुपियाँ हालेर एउटा बत्ती जोडेको छु। पछि टोलले जबरजस्ती कराएर यो बढाएर पनि भनेर बिहान गुजर लाउँदै गुजर लिएर निस्कन्छु, हो परबाट हेर्छ र भ्याइदिएपछि ए भनेर झर्ने छन् क्या हाम्रो टोलमा। सबैका टोलमा त्यस्ता मान्छे छन्। तसर्थ ती मान्छेहरूलाई सचेत र सजग नगराइकन हाम्रो वडा अगाडि लाग्न सक्दैन। र अत्यन्त मलाई खड्केको म हाम्रो मनोकामना मन्दिर व्यवस्थापन समितिमा छु। मेरो म्याडम आउनुभएको छ, अध्यक्ष म्याडम आउनुभएको छ, लीला माया म्याडम हुनुहुन्छ उहाँ। वडाले नगरपालिकाले लाखौँ रुपियाँ दिएर त्यत्रो बिल्डिङ बनेको छ, त्यो बिल्डिङ बनेर भङ्ग हेरिरहने होइन। अब नगरपालिकाको वार्डकै यत्रो बिल्डिङ बन्नु त ज्येष्ठ नागरिकहरूलाई हरेक शनिबार भजन कीर्तन त्यहाँ गराइन्थ्यो। बिल्डिङ मात्रै भनेर त्यसलाई खाली छोड्न चाहिँ यो हाम्रो मन मानेको छैन। अस्ति हामीले सबै सल्लाहकार बोलाएर मिटिङ पनि गरियो। अरू मन्दिरमा के गरेका छन्, कोही भाडा दिनै पाइँदैन भने हाम्रो पुजारीलाई चाहिँ हामीले महिनाको 8000 रुपियाँ दिएका छौँ। त्यो 8000 हाम्रो गोजीबाट हाल्ने कि कहाँ हाल्ने, शान्ता म्याडमले एउटा त्यो निर्णय गरिदिनु पर्यो। र चाहिँ नि खानेपानीको सम्बन्धमा अब गीता म्याडम नै यहाँ भएपछि गीता मेरो बहिनी हो, उनको जन्मघर स्याङ्जा हो, हाकिम छ, मेरो घरमा पानी हो थोपा आउँदैन। उहाँले पठाएको विमल भाइ, उहाँले पठाएको कर्मचारी विमल भाइ मेरो भाइ छ, उसले फोन गर्छ यहाँको राजु भन्नेलाई, राजु भन्नेलाई दिनमा 7 खेप मैले फोन गर्छु। पानी तान्यो, बिचबाटै 8वटा मेसिनले तानिदिएपछि मेरा कसरी पुग्छ? शान्ता म्याडम एउटा कुरो, मेरो घरलाई कि वाडाले मेसिन किन्नुहोस्, म गरिब छु किन्न सक्दिनँ, होइन भने त्यहाँ खानेपानीको व्यवस्था गर्नु पऱ्यो। धन्यवाद। अनि त्यो बाटो पिच गर्दै मैले भनेको थिएँ जाली हालौँ भन्दाखेरि हामीले किनेर हालिदिन्छौँ भन्दा पनि नमान्ने मान्छे छन् क्या हाम्रो टोलमा। तिमीले जाली मात्रै हाल्दा हामीले किनिदिन्छौँ भनियो, ऊ रुद्र सर र म भएर भनेको हामीले किनिदिन्छौँ भन्यो, होइन जाली हाल्ने। उनको घरको काग झार चेतिँदा पनि नगरपालिकाले चेत्छ किन चेतिस् भन्ने त्यस्ता टोलमा नि मान्छे छन्। उसैको कुकुरले बाटा दिनदिनै दिशा गरेका छ, उसैको आँगन पखालेको पानीले बाटो बिग्रिएको छ, कहाँ रुन जाऊँ, यो हामीले झम्टन भएन, कसैसँग बोलचाल छैन त्यो टोलमा। त्यस्ता यी सानातिना समस्या छन्, यिनलाई चाहिँ नगरपालिकाको यो नियम छ भनिदियो भने हामीले नियमअनुसार चल्नु पऱ्यो भन्न पाइन्थ्यो। धन्यवाद।
थापा हुँ र मेरो एउटा साझा सवाल, जस्तो अगाडि दुई चारजना एकजना बहिनीले मेजर पोइन्ट एउटा सुरक्षाको बारेमा कुरो राखेर जानुभयो। सुरक्षाकै यहाँ हाम्रो चाहिँ 6 नम्बरमा बसोबास हुनुहुने भर्खरै रिटायर हुनुभएको एक प्रमुखज्यूले पनि बोलेर गइसक्नु भएको छ। तिनै कुरालाई मध्यनजर गर्दै र जसरी बाटो बाटोमा अक्सरहरू राखेर त्यो आफ्नो व्यक्तिगत फाइदाका उसले सामाजिक उसमा डिस्टर्ब पुर्याउने कुराहरूमा पनि म थोरै यहाँहरूलाई राख्न चाहन्छु। र मेरो घर यही 6 नम्बर र मेरो घर यही 6 नम्बरमा पर्छ र फिसल टोल विकास समितिको सदस्य हुँ र मेरो निकै लामै यहाँ बसोबास भएको छ। र म एउटा चाहिँ के भन्दाखेरि सामाजिक सेवामा पनि आबद्ध छु भने म उद्योग व्यवसायको अभिभावक पनि हुँ। र सर्वप्रथम अब म टपिक्सतिर जाँदैछु। अब सबैभन्दा अब सबैले राख्नुभएको छ खानेपानीकै कुरो, सबैभन्दा मेजर पोइन्ट त खानेपानी नै आएको छ। खानेपानीलाई जसरी भए पनि कसरी हुन्छ सुधार गरियोस् र पुराना जे जति अब खाने पाइपहरू छन् त्यो पाइपहरूलाई चाहिँ डिस्पोज गरेर नयाँ सुधार गर्ने चाहिँ वातावरण बनाइयोस्। अर्को कुरो हाम्रो जुन एउटा चाहिँ नेचर क्लबको साइडमा मोटरसाइकल धुने एउटा चाहिँ वर्कसप त्यहाँ राखिएको छ। मै दुई तिनचोटि मै धन्य त्यहाँ एक्सिडेन्टमा परिसकेँ भने अरू साथीहरू कतिचोटि पर्नु होला। मान्छे आउँदैछ, पानीले सरर पारेर हाल्छ, मान्छे तर्केर जाँदैछ, गाडीमा गएर टच हुन खोज्छ। भनेपछि अब व्यवसाय गर्न पाइँदैन भन्ने होइन, व्यवसाय गर्न पाइन्छ, तर अलिकति त्यस्ता व्यवसाय गर्ने साथीहरूलाई कस्ता ठाउँमा चाहिँ राख्दाखेरि उपयुक्त हुन्छ त्यसमा हाम्रो वडा प्रमुखज्यूको ध्यान जाओस्। र अर्को कुरो के भने जस्तो मैले अब पुराना खानेपानी पाइपहरूलाई पनि अब चाहिँ मर्मत सुधार गरियोस् भन्ने त्यो कुरो राखेँ। अब अर्को कुरो के छ भने हाम्रो जुन एउटा यो हाम्रो लाखे डाँडामा जुन एउटा चाहिँ त्यहाँ फोहोरहरू जथाभावी फ्याँक्ने अनि कुकुरहरू छन् यत्र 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 पालेका कुकुर जहीँ घर घरका गेट गेटमा जाने त्यस्ता व्यक्तिहरूलाई पहिलो चरण सुझाव गराउने, सुझाव दिँदाखेरि उहाँहरूले मान्नु भएन भने उहाँहरूलाई कस्तो खालको एउटा सामाजिक एउटा चाहिँ कारवाही गर्ने त्यो कारवाही गरियोस्। र किनभने एकजना आफ्नो सोखले गर्दा 10जनाले चाहिँ डिस्टर्ब गर्न कसैले पनि पाइँदैन। त्यसो हुँदाखेरि अर्को कुरो सबै कुरो अब चाहिँ राम्रै राम्रो अब हाम्रो वडा अध्यक्षज्यूको नेतृत्वले अब भइरहेछ, गरिरहेछ सबै विकास। अब थोर बहुत अब कहीँ छुटाछुटु हुनु त्यो अलग कुरो, तर भोलि हुने दिन अवश्य छँदैछ सबैको घर घरमा। र जस्तो म एउटा अलिकति सठिकमा म एउटा भनिजान्छु, हाम्रो यो जुन लाखे डाँडामा 4 बजेदेखि 8 बजे 9 बजेसम्म जस्तो भनौँ न, अब चाहिँ यहाँ भाषा प्रयोग गर्दाखेरि अलिकति अब अनलाइक जस्तो पनि होला, जस्तो ट्यापे ग्रुपहरू जुन त्यो ग्रुपहरू बस्नेलाई यसलाई विस्थापित गर्ने कसरी हुन्छ, यसमा हाम्रो नगर वडा प्रहरी होला, नगरसँग समन्वय गरेर चाहिँ नगर प्रहरी छ, साथै महिला सङ्घको माथि हाइटमा त्यहाँ भनौँ बेलुका दाजुभाइ दिदीबहिनी आमा भाउजू बुहारीसँग त्यहाँ बसेर चाहिँ ऊ गर्ने, त्यहाँ घरवासीहरूले चाहिँ ऊ गर्ने अवस्था छैन। त्यहाँ पनि त्यस्तै मार्छन् कि कतिखेर मर्छन्, एउटा त्यो पनि भएको छ। र अर्को कुरो हाम्रो वडा अध्यक्षज्यू हाम्रो एउटा चाहिँ सङ्गठनिक रूपमा चाहिँ उहाँ एउटा चाहिँ वडा संयोजक पनि हुनुहुन्छ। र हाम्रो त्यहाँ अलिकति हाम्रो चाहिँ जुन एउटा माथि जुन एउटा महिला सङ्घको जमिन हो त्यो अतिक्रमण भएको हो कि जस्तो पनि बुझिन्छ। अब को मान्छेले गर्दैछन्, के के गर्दैछन्, त्यो बालीसालीहरू पनि लगाइँदैछ र त्यहाँ वालहरू लगाएर त्यसलाई चाहिँ उ गर्ने भन्ने खालको कुरो पनि सुनिएको थियो। त्यो पनि अब त्यत्तिकै अब चाहिँ सुन्नै मात्रै आएको हो कि त्यो सेलाइएको छ। र सबैभन्दा अब चाँडोभन्दा चाँडो खानेपानी चाहिँ यो काका पुलबाट जनतालाई चाहिँ मुक्त हुने वातावरण बनाइयोस् भन्दै मैले मेरो
चाहिँ म कसरी घर छोडेर हिँड्ने? अनि अब तल केटाकेटीहरू सब चाबी लाएर जानुभएको छ। अब मेरो मधु श्रेष्ठ, म 6 नम्बर वडामै बस्छु। अनि दिउँसै अब चाबी चटचट काटेर चाहिँ फोहोरहरू उठाएर पैसा भनौँ न रगतहरू सब लगियो। अब कसलाई भन्न जाने, कसलाई भन्न जाने, के गर्ने? हामीलाई सुरक्षा भएन, एकदम दुःख भयो। अघिल्लो दिन एक हप्तामा चाहिँ अघिल्लो घरमा बाइक चोरी भएको थियो राति। भोलि त्यसको 4 दिन पछाडि मेरो घर चोरी भयो, दुईवटा कोठा फोरेर चाहिँ लगत लग्यो।
सुरक्षा भएन, सुरक्षा दिनु पर्यो। वडावासी वडा 6 नम्बर वडाले अब हामीले के गर्न सकिन्छ, कसो गर्ने, समन्वय गरेर हामी चाहिँ अब सुरक्षा, हामी दिउँसै घर छोड्न सकेन, अब के गर्ने कसो गर्ने भन्ने दुःख लाग्यो।
माइक नजिक
म यो अपी स्कुलको 3 नम्बर गेटबाट कृष्ण मन्दिर निक्लिने जुन बाटो छ नि, म त्यो बाटोमा चाहिँ मेरो घर छ।
हजुर, शुभ नाम राख्नु।
अब मेरो नाम कृष्ण आचार्य हो। अब त्यसमा के छ भन्दाखेरि चाहिँ त्यो अपीको 3 नम्बर गेटबाट कृष्ण मन्दिर निक्लिने बेलामा अपीको मोडमा चाहिँ झन्डै 3 फिट जति बाटो छ भनेदेखि त्यो मेरो घर अगाडि झन् 6-7 फिटको बाटो छ। त्यस्तै कृष्ण मन्दिर पुग्नुभन्दा अगाडि फेरि त्यहाँ 8 फिट जतिको बाटो छ र मुखा पनि 6 फिटको बाटो छ। त्यो बाटो कस्तो हो? त्यो 3 फुटे बाटो हो कि 8 फुटे बाटो हो? यो यहाँहरूले एकचोटि त्यो पहिलेको नक्सा पनि होला है। अब अहिलेको हाल स्थापित भन्दा पहिलेको नक्सा हेरेर चाहिँ त्यो बाटोलाई के छ कायम गर्नु पर्यो। अहिले सबैतिर बाटो बढ्ने स्थितिमा त्यो बाटो चाहिँ हरेक गल्ली गल्ली बढाएको छ, गल्ली गल्लीमा पिच भइरहेको छ। तर यो अवस्था हेर्नुहोस् त, तपाईँहरू सबै देख्नु भएको छ त्यो बाटो कति चल्तीको बाटो छ, तर त्यहाँ चाहिँ न विकास छ न विस्तार छ, के छ त्यहाँ? बाटो विस्तार गर्ने कसले हो? हामी त्यहाँको सर्वसाधारण जनताले गर्न सक्दैनौँ, हामी लाखौँ करोडौँ खर्च गरेर बाटो बढाउन सक्दैनौँ है। अब त्यो हामी कस्तो बनेका घरहरू भत्काउ भन्ने पक्षमा छैनौँ, तर त्यो बाटोले कसरी हुन्छ व्यवस्थित गर्नु पर्यो है, एउटा त्यो छ। अर्को त्यस्तै त्यो गोरेटो बाटोमा पनि त्यो गोरेटो बाटो छ, तर त्यो गोरेटो बाटो के छ, त्यही बाटोको एक किता जग्गा छ, त्यो एक किता जग्गामा चाहिँ त्यो अग्लो जग्गा छ, त्यो अग्लो जग्गामा वाल नलागेको कारणले गर्दा के छ, त्यहाँबाट हरेक बर्खामा चाहिँ पानी बगेर माटो बगेर बालुवा बगेर चाहिँ त्यहाँबाट बाटो चाहिँ हिँड्नै नहुने हुन्छ। र त्यति मात्रै होइन, यो ढल त्यो स्थानमा ढल चाहिँ हामीले के त हामी वडाले होइन, हामी व्यक्तिगत त्यहाँका व्यक्तिहरू मिलेर हामी पैसा उठाएर त्यहाँ चाहिँ जग्गा किनेर, हाम्रो महेश्वर दाई हुनुहुन्छ, उहाँहरूसँग जग्गा किनेर प्लटिङको जग्गा किनेर हामी ढलको चाहिँ व्यवस्था गरेका छौँ। त्यो ढल चाहिँ बिग्रियो भन्नु, त्यसपछि के हुनसक्छ, माटोले त्यो फालिन सक्छ, हरेक समस्या छ। त्यसो म अहिले यहाँ धेरै समस्या राख्दिनँ, दुईवटा समस्या, एउटा बाटो के हो त्यो हेरिदिने, र अर्को एउटा के छ भन्दा चाहिँ त्यो बाटोमा चाहिँ जुन माटो बगेर बालु बगेर चाहिँ जुन भएको छ त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ मा पहल होस् भन्ने म चाहिँ एउटा अनुरोध गर्छु। हस्, धन्यवाद।
अब दुईजना या तिनजना मात्र।
राख्न दिएर हामी प्रश्नको जवाफतिर लाग्छौँ।
सबैजनालाई यहाँ उपस्थित वर्गहरूलाई नमस्कार सबैलाई। म चाहिँ यो अपी स्कुलको बारेमा उहाँहरूले चाहिँ अब बिजनेस व्यवसाय आफ्नो गर्नुपर्छ, आफ्नो ठाउँमा छ। बाहिरतिरको कुरा पनि सरले अघि गर्नुभयो, एउटा स्कुलको कारणले त्यो बस्ती नै राम्रो हुन्छ, सबैलाई राम्रो गर्छ भनेर। तर हाम्रो अपी स्कुलले गर्दाखेरि त्यहाँ भएको मान्छेहरू पनि विस्थापित हुनुपर्ने जस्तो भइसक्यो। बिरामी भएको बेलामा सुत्न पनि पाइँदैन, उहाँको साउन्ड सिस्टम, उहाँको बिजनेस गर्नुहोस्, हामीले नगर्नुहोस् उहाँलाई भनिँदैन, तर उहाँको साउन्ड सिस्टमले गर्दा हामी बिरामी भएको बेला पनि सुत्नु पाउँदैनौँ। साउन्ड सिस्टम उहाँले एकदमै बाहिर बाहिर साउन्ड सिस्टम छ। अनि गाडी चलाउँदाखेरि पनि उहाँहरूले चाहिँ एकदमै स्पिडमा ल्याउनुहुन्छ। बच्चा बच्चीहरू मेरा त छैनन्, भएको मान्छेहरू चाहिँ त्यो गाडीले गर्दा बच्चा बच्चीलाई बाहिर निस्किने खेल्ने पनि समस्या धेरै भएको छ। र उहाँले 1 नम्बर गेटनिर उहाँहरूको भाँडा धुने ठाउँ छ, सधैँ त्यहाँ चाहिँ झिँगा भन्किने, लामखुट्टेहरू बस्ने, त्यहाँ चाहिँ एकदमै अव्यवस्थित छ। योभन्दा एक वर्ष अगाडि चाहिँ उहाँहरूले त्यो भाँडा धुनेबाट बाल्टी हाल्ने, के के फलामहरू हाल्ने, थुप्रो झार भस्याङ्ग्राहरू उहाँहरूले फोहोरहरू त्यहीँबाट गरिदिएर हाम्रो ढल पनि बुझिएको थियो। त्यो पनि उहाँ हाम्रो वडाको अध्यक्षहरूले देख्नु भएको छ। उहाँहरूले हामीलाई चाहिँ त्यो समस्याहरूबाट चाहिँ कसरी मुक्त हुन्छ, के सल्लाह दिएर हुन्छ, कसरी हुन्छ, हामीले चाहिँ त्यसको चाहिँ समाधान चाहन्छौँ।
धन्यवाद। अब हामी एउटा मात्र प्रश्न लिन्छौँ।
धन्यवाद। म विष्णुकला भण्डारी। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई धन्यवाद र यो अवसरको लागि धन्यवाद। र वडा कार्यालयले जुन अहिले यो कार्यक्रमहरू गरिरहेको छ, उहाँहरू खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, त्यसले गर्दा उहाँहरूमा त्यो काम गराई खटाइको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब आयो यो प्रश्नको कुरा, प्रश्नभन्दा नि सुझावको कुरा म दिन चाहन्छु। एउटा चाहिँ हामीले अहिले जनप्रतिनिधि आफै धेरै खट्ने भएको छ, यसमा जनसहभागितालाई चाहिँ अलि जोड दिनुपर्छ भन्ने लाग्छ, जसले गर्दा चाहिँ हाम्रो अपनत्व बढ्छ। जनताले अपनत्व गरे भने त्यसको दिगोपना पनि हुन्छ। दिगोपना गराउनको लागि जनतालाई पनि सँगसँगै डोराउन पर्यो। त्यो कुरा चाहिँ यहाँहरूलाई मैले एउटा अनुरोध गरेँ। दोस्रो कुरा, यो वडाभित्र धेरै हामीसँग ह्युमन रिसोर्सहरू छ, मान्छेहरूसँग विभिन्न विज्ञता छ। त्यो कुरालाई चाहिँ राखेर बेला बेलामा 3-3 महिनामा बसेर एउटा छलफल गरेर कसरी हामी जान सकिन्छ भनेर यहाँहरूलाई लिनुभयो भने यहाँहरूलाई चाहिँ एउटा हेल्पिङ ह्यान्ड पनि हुन्छ भन्ने चाहन्छु। त्यसकारण यो कुरालाई पनि यहाँले ध्यान दिनुहोला। अर्को कुरो चाहिँ के छ भने आज हामी वर्षमा एक दिन भेटेका छौँ, त्यसले गर्दा हामीसँग धेरै कुराहरू छन्। हुन हामी व्यक्तिगत पनि भेटेर भन्न पाइरहेका छौँ, त्यो लागि अवसरको लागि धन्यवाद। र अहिले जुन व्यक्तिगत रूपमा यो हामीले वर्षमा यहाँ भेट्दाखेरि हामीलाई धेरै कुरा भन्दा हाम्रो समयको कुरा रहिरहेछ। र अहिले यो वार्षिक जुन उहाँले अहिले उपलब्धि सुनाउनु भयो, केही कुराहरू भन्नुभयो, यसलाई लिखित रूपमा यहाँले अहिले प्रोजेक्टर छ हामीसँग, मल्टिमिडिया छ, यहाँले चाहिँ कम्प्युटराइज गरेर प्रेजेन्टेसन एउटा बनाएर लिखित रूपमा हार्ड कपी पाएको भए राम्रो। अझै अर्को चाहिँ हाम्रो ओडाकै वेबसाइट बनाउन, ओडाकै चाहिँ ऐतिहासिक कुराहरू जति सबै कुरा राखेर ओडाको वेबसाइट निर्माण गर्ने र हामीले गरेका कार्यक्रमहरूलाई सबै कुरा उहाँले लिखित रूपमा त्यहाँ राखिदिनु भयो भने फेरि धेरै कुराहरू हामी यहाँ सोध्न पनि परिराख्दैन। त्यसकारण त्यो वेबसाइटलाई मेन्टेन गर्ने कुराहरू यहाँले गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ यो लक्ष्य जति हामीले अघिल्लो वर्ष के कार्यक्रम लक्ष्य गऱ्यौँ, के कार्यक्रम चाहिँ हामीले उपलब्धि गऱ्यौँ, कति पर्सेन्ट गऱ्यौँ भनेर त्यसरी तथ्याङ्क गरेर आइदिएको भए हामीलाई पनि थोरै ए यहाँ त पुगेछ, यहाँ पुगेन छ, अथवा ए हामी यो वडामा यहाँ छौँ भन्ने कुरा हुन्थ्यो। त्यो कुरा पनि त्यसरी आउनुपर्छ। अहिले रिटर्नमा आएन अनि भर्बलले भन्दाखेरि के के कुरा भन्नुभयो, त्यो कुरा साँच्चै डकुमेन्टेड छ कि छैन भन्ने हेर्ने ठाउँ पनि छैन, सायद यहाँहरूसँग छ होला, त्यो उपलब्ध गराएको भए त्यो राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँलाई मैले भन्न चाहेँ। र अब अर्को कुरा चाहिँ के छ भने अहिले हामीले जति पनि चाहिँ समाज विकास र सामाजिक विकासको कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ र लक्ष्य समूहलाई छुट्याइएको 15% बजेट मैले लास्ट इयर पनि भनेकै थिएँ, अहिले कति पर्सेन्ट हामीले खर्च गऱ्यौँ कि गरेनौँ भने केमा गऱ्यौँ, त्यो कुरा पनि यहाँले चाहिँ औँलाइदिनु होला भन्ने चाहिँ म चाहन्छु। र हाम्रो वास्तवमा महिला जनप्रतिनिधि हुनुहुन्छ, त्यसमा चाहिँ महिला वडा अध्यक्ष हामीले पाएका छौँ, त्यसले गर्दा पनि कतिपय महिला केन्द्रित चाहिँ हुनुहुन्छ। र यहाँका अझै हामीले गर्नु नसकेको मलाई के लाग्छ भने यहाँका सामाजिक सङ्घ संस्थामा जागरण ल्याएर उहाँहरूको क्षमता अभिवृद्धि गरेर क्लबहरू चाहिँ हुनसक्छ, संस्थाहरू हुनसक्छ, यसलाई चाहिँ राखेर उहाँहरूको क्षमता अभिवृद्धि गरेर त्यो टोल टोलमा आफै गर्ने खालको चाहिँ विकास गर्न सक्यो भने राम्रो हुन्छ। र यो अवसरको लागि धन्यवाद।
धन्यवाद।